गर्थ्यो अनि तौल बढ्दैन थियो अनि हिँड्दाखेरि गाह्रो हुन्थ्यो। त्यसपछि भरक भरक गर्थ्यो मुटु, अनि छिटो छिटो चल्दाखेरि हिँड्न सक्दैन थियो, खाना पनि नखाने, तौल नबढ्ने, त्यही गर्थ्यो।
यो बाबुलाई मुटुमा समस्या छ। जन्मजातै जन्मिसकेपछि मुटुमा एउटा प्वाल हुन्छ, त्यो प्वाल बन्द हुनुपर्ने जन्मिसकेपछि, तर त्यो प्वाल बन्द नहुँदा यो बाबुलाई यस्तो समस्या भएको हो। बेला बेलामा स्यास्या हुने, निमोनिया हुने, बच्चा चाँडै थाक्ने, स्तनपान गर्दा बच्चालाई पसिना धेरै आउने, बच्चाको तौल नबढ्ने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ मुटुमा प्वाल हुँदा। त्यही भएर सबैजना आमाहरूलाई यदि त्यस्तो कुनै पनि लक्षणहरू देखियो भने हजुरहरूले नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। र बच्चाको मैले इको पनि गरिसकेँ, अब यिनको मुटुमा जुन प्वाल छ त्यसको अपरेसन गर्नुपर्छ।
यसको बुवाको पनि मुटुमा समस्या थियो, हार्ट एट्याक भएर बित्नु भयो। अनि सानै सानै बेला डाक्टर साहब भगवान्, मेरो भगवान्को भगवान् हुनुभयो। मुटुको प्वाल परेको थियो, तपाईँले देखाइदिनु भयो, त्यसको लागि खर्ची जुटाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद डाक्टर साहब।
ल, बाबुलाई एकदम शुभकामना छ। तिम्रो मुटुको अपरेसन अब बिहिबारको दिनमा हुन्छ, तिमी राम्रोसँग उपचार गरेर आउने, तिमीलाई सुस्वास्थ्यको दीर्घायुको कामना छ है। ठुलो भएर हजुर के बन्ने त?
मुटुको डाक्टर।
मुटुको डाक्टर बन्ने। उहाँको बुवालाई पनि मुटुमा समस्या आएर मुटुको कारणले मृत्यु भएको रहेछ र अहिले छोरालाई पनि मुटुमा प्वाल देखिएको छ र यो प्वालको अब अपरेसन गर्न जरुरी छ। यसको अपरेसन बिहिबारको दिनमा हामीले डेट लिएका छौँ। हजुर काठमाडौँ गएर अपरेसन गराएर फेरि फर्केर आउने हुन्छ। ल, शुभकामना छ, शुभयात्रा।